आजको वचनको शीर्षक छ येशूलाई पछ्याउनुको वास्तविक मूल्य, the true cost of following Jesus. येशूलाई पछ्याउनुको वास्तविक मूल्य। तपाईँहरू जब हलमा आउनुभयो, सबैजनाले सायद यो पाउनु भएको छ होला। यदि तपाईँले पाउनु भएको छैन भने तपाईँले हात उठाउन सक्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण छ, किनभने हामी चाहँदैनौँ कि विश्वासी जनहरू चाहिँ प्रभुको वचनलाई एक कानले सुनेर अर्को कानले फ्याँक्ने मात्रै होस् भनेर, तर प्रभुको वचनले के बोल्दैछ है, त्यो कुरालाई यहाँनिर नोट गरेर राखेर आफू फेरि बादमा घरमा गएर तपाईँले यसलाई मनन गर्न सक्नुहुन्छ। र यदि तपाईँको ध्यान यसमा लाग्यो भने तपाईँलाई निन्द्रा पनि लाग्दैन, सर्मनको बिचमा झुल्नु हुँदैन तपाईँहरू है। र यसलाई आफूसँग राख्नुहोस् र तपाईँले नोट्सहरू यसमा लिन सक्नुहुन्छ। हरेक मान्छे जसले आफूलाई विश्वासी भन्छ है, उसले आफ्नो जीवनमा कहिले न कहिले एउटा प्रश्नलाई उसले राख्नुपर्छ। र त्यो प्रश्न चाहिँ के हो भने, कि एउटा असल येशूको एउटा असल अनुयायी हुनुको मतलब चाहिँ के हो? What does it really mean to follow Jesus? येशू ख्रिस्टको एउटा असल अनुयायी भनेको चाहिँ, उहाँलाई पछ्याउने व्यक्ति भनेको अर्थ चाहिँ के हो भनेर यो प्रश्न चाहिँ हामीले सोध्नुपर्छ। आज म प्रभुलाई विश्वास गर्छु भन्ने कुरा एउटा हो, तर म प्रभुलाई पछ्याउँछु भन्ने कुरा चाहिँ अर्को है। यो कुरा एउटै सेम होइन, यो दुईवटा विभिन्न कुराहरू हो। आज जीवनमा जब सबै कुरा एकदमै दामी महसुस गरिरहेको हुन्छ हामीले, when everything feels good, तब हामीलाई प्रभुको आराधना गर्नु गीतहरूद्वारा एकदमै मनपर्छ है। तर जस्तै हाम्रो जीवनको बाटोहरू चाहिँ अलिकति अलिकति डरलाग्दो हुँदै जान्छ है, टिस्टाको बाटो जस्तो हुँदै जान्छ, त्यो समयमा चाहिँ चेलापन भन्ने कुराले चाहिँ के गरिरहेको हुन्छ हामीलाई, हामीले मूल्य तिर्नु परेको हुन्छ त्यसको लागि। र प्रभुले चाहिँ कहिले पनि चेलापनको मूल्य चाहिँ कस्तो, कति कति बहुमूल्य छ त्यो, कति कस्टली छ त्यो भन्ने कुराले कहिले पनि लुकाउनुहुन्न बाइबलमा। उहाँले मनुष्यहरूलाई सिधा साफ आफ्नो चेलाहरूलाई पनि र अरू मानिसहरू जोहरूलाई पछ्याउनुहुन्छ, उहाँले स्पष्ट रूपमा भन्नुहुन्छ कि मलाई पछ्याउनु भनेको अर्थ चाहिँ त्यो क्रुसलाई उठाऊ, आफूलाई इन्कार गर र मेरो पछि लाग, त्यो साँगुरो बाटो भएर चाहिँ लाग जसले चाहिँ जीवन दिन्छ भनेर प्रभुले भन्नुभएको छ। एउटा सजिलो बाटो छ भनेर प्रभुले भन्नुभएको छैन। अनि जुन लुका 9 छ, अब येशू ख्रिस्ट यहाँनिर यरूशलेमतर्फको यात्रामा हुनुहुन्छ। उहाँको अगाडि त्यो क्रुसको जुन चाहिँ छाया छ त्यो बाटोमा आइरहेको छ। अनि उहाँले आफ्नो चेलाहरूलाई चाहिँ उहाँको राज्यको बारेमा र उहाँको असल अनुयायी, उहाँको असल फलोवर हुनुको चाहिँ मूल्य के हो भनेर चाहिँ उहाँले सिकाइरहनु भएको छ यहाँनिर। अब जे कुरा उहाँले यहाँ सिकाउनुहुन्छ त्यो चाहिँ त्यो समयको उहाँको त्यो पहिला चेलाहरूको लागि मात्रै थिएन, तर अहिलेको समयमा हामीहरूको लागि पनि यहाँनिर छ यो कुरा कि के कुरा चाहिँ उहाँले सिकाउनुहुन्छ। अनि यो भर्स 46 देखि लिएर 62 एकदमै ठुलो खण्ड छ, यहाँनिर धेरै कुराहरू छ यहाँनिर मिक्स भएको छ त्यहाँनिर। तर यो खण्डले चाहिँ आज एउटा वास्तविक उदाहरण चाहिँ हामीलाई देख्छ। त्यो चाहिँ के को उदाहरण भन्दामा मनुष्यको घमण्डको, मनुष्यको ध्यान केवल आफूमाथि मात्रै केन्द्रित भएको, हाम्रो आधी अधुरा ध्यान जे हामीले प्रभुलाई दिइरहेको छौँ त्यो कुराको उदाहरणहरू चाहिँ, वास्तविक उदाहरण चाहिँ यो खण्डमा चाहिँ हामीले देख्न सक्छौँ। अनि प्रभुले चाहिँ यही प्रकारको जो एटिट्युडहरू छ हाम्रो, त्यसलाई चाहिँ यहाँनिर प्रभुले एक्सपोज गरिरहनु भएको छ, त्यहाँनिर खोलेर देखाइदिइरहनु भएको छ। र उहाँले बताउनुहुन्छ कि प्रभुको असल फलोवर हुनु, एउटा अनुयायी हुनुको अर्थ चाहिँ के हो कि त्यो चाहिँ नम्रता हो, त्यो चाहिँ कृपा हो, र सम्पूर्ण हृदयले चाहिँ उहाँलाई समर्पण गर्नु हो भन्ने कुरा चाहिँ यहाँनिर प्रभुले बताउनुहुन्छ। अब यो खण्ड चाहिँ हाम्रो लागि एउटा, हाम्रो हृदयको लागि एउटा ऐना जस्तो पनि छ क्या यहाँनिर। यसले चाहिँ हामीलाई देख्नमा सहायता गर्छ कि जे हाम्रो चेलापनको कार्य छ कि यो चाहिँ साँच्चीकै हो कि यो चाहिँ देखावटी हो, कि यो चाहिँ आइतबारको दिन मात्रै हो कि यो चाहिँ सोमबारदेखि शनिबारभित्रमा पनि हामीले देख्न सक्छौँ। कि आज हामीले चाहिँ प्रभुलाई जब पछ्याइरहेको छौँ कि के हामीले उहाँलाई पछ्याएको चाहिँ हाम्रो हृदयबाट हो, हाम्रो प्रेम उहाँको लागि गर्दा हो कि के आज मलाई कहिले सुविधा हुन्छ, मलाई कहिले सजिलो हुन्छ त्यो कुरामा छ। अनि यसले चाहिँ हामीले याद दिलाउँछ कि जुन चाहिँ ख्रिस्टको बाटो छ त्यो चाहिँ उकालो चढ्नु अगाडि चाहिँ त्यो चाहिँ ओह्रालोबाट पहिला भएर जानुपर्छ। Before there is glory there is humility. महिमा आउनु अगाडि चाहिँ त्यहाँनिर नम्रता पहिला आइरहेको छ। मुकुट आउनु अगाडि चाहिँ यहाँनिर क्रुस अगाडि आइरहेको छ। Before the crown there is the cross.
है। सिधै मुकुट छैन, तर के हो, त्यसको लागि क्रुसलाई पनि बोक्नुपर्छ भन्ने कुरा देखाइरहेको छ। र आउनुहोस् हामी यो खण्डलाई चाहिँ है, यो सम्पूर्ण खण्डलाई हामी एकसाथ हेर्नेछौँ र तिनवटा पोइन्टबाट हामीले हेर्नेछौँ। र आजको पहिलो बिन्दु हाम्रो यो छ कि के हो येशूलाई पछ्याउनुको अर्थ? येशूलाई पछ्याउनु भनेको महानता होइन, नम्रता हो। Following Jesus means not greatness but humility. अब जब हामी यो खण्डको सुरुवातमै हेर्छौँ भने 46 पदले के भन्छ हेर्नुहोस् न। यहाँनिर पहिल्यै वाद विवाद हुँदैछ, यहाँनिर डिस्कसन्स, आर्ग्युमेन्ट हुँदैछ यहाँनिर चेलाहरूको बिचमा। र के भन्छ, त्यस बेला तिनीहरूमध्ये ठुलो को हो भन्ने विषयमा चाहिँ आपसमा बहस चलिरहेको थियो। हेर्नुहोस् न, अब एकपल्ट सोच्नुहोस् न, विगतको हप्ता हामीले के हेरिरहेको थियौँ? प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नु के हुन्छ, के हो कि मानिसको पुत्रलाई के छ, अब यिनीहरूको हातमा पर्न लागेको छ, अब क्रुसमा जानु आँटेको छ, उहाँ मर्नु आँटेको छ भनेर प्रभुले विगतको हप्ताहरूमा मानिसहरूले एक दुई दिन अगाडि नै यहाँनिर चेलाहरूलाई बताइरहेको छ। तर अब चेलाहरू चाहिँ के गरिरहेको छ, हामीहरूमध्ये ठुलो चाहिँ को हो भनेर त्यहाँनिर अब उनीहरू बहस गरिरहेको छ। अब उनीहरूको दिमागमा अहिले पनि प्रभु येशू ख्रीष्टको चित्र कस्तो भने त, मसिहाको चित्र चाहिँ उनीहरूको दिमागमा चाहिँ एउटा शक्तिशाली मान्छे आउँछ, उसले राज्य गर्छ, हामीलाई यो थिचोमिचोमा जो रोमीहरू गरिरहेको छ उनीहरूलाई नष्ट पार्छ र हामीहरू के गर्छौँ, हामीहरू राज गर्छौँ। र चेलाहरूको दिमागमा चाहिँ के छ भने जब प्रभु चाहिँ मसिहा भएर है, उहाँ भएर जब यरुसलेममा उहाँ राजा भएर जब बस्नुहुन्छ तब चाहिँ हामीहरू को हुन्छौँ, हामीहरूमध्ये 12 जना चाहिँ को हुन्छ ठुलो चाहिँ, हु will be the के भन्छ त्यो सेनाहरूको त्यो सेनापति चाहिँ को हुन्छ, त्यस्तो प्रकारको उनीहरू यहाँनिर सोचाइ अहिलेसम्म पनि छ। उनीहरूको सपना चाहिँ के छ, त्यो गद्दीमा र मुकुटमा छ। यहाँनिर उनीहरूले क्रुस र नम्रतालाई चाहिँ देख्नै सकेको छैन यहाँनिर अहिलेसम्म पनि। तर प्रभुले उनीहरूको हृदयलाई बुझ्नुहुन्छ है, प्रभुले देख्न सक्नुहुन्छ, प्रभुले कुरालाई बुझ्नुभएको छ कि यो घमण्ड भन्ने कुराले चाहिँ नि उहाँको यो चेलाहरूको हृदयलाई चाहिँ के गर्नु सक्छ भन्ने कुरालाई प्रभुलाई थाहा छ। अनि उहाँले एकदमै नसोचेको कुरालाई गर्नुहुन्छ। उहाँले के गर्नुहुन्छ यसको बाद 43 पदमा, तर येशूले तिनीहरूको मनको विचार थाहा पाएर, हेर्नुहोस् है, प्रभुलाई थाहा छ उनीहरूको विचार के छ भनेर, एउटा बालकलाई लिई आफ्नो छेउमा राख्नुभयो र तिनीहरूलाई भन्नुभयो, जसले मेरो नाउँमा यस बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ, किनभने तिमीहरू सबैमध्ये जो सबैभन्दा सानो छ त्यही ठुलो हुनेछ भनेर। यो एउटै खण्डमा चाहिँ प्रभुले जति पनि उनीहरूको त्यो भ्याल्युको सिस्टम थियो नि, जुन प्रकारले उनीहरूले आफ्नो मोललाई तौलिरहेको थियो नि त्यहाँनिर, त्यसलाई प्रभुले उल्टापुल्टा पारिदिनुहोस् केवल एउटै पदमा। त्यो समयको संसारमा चाहिँ नानीहरूको केही सामाजिक रूपमा उनीहरूको केही त्यस्तो ठुलो भ्याल्यु हुँदैन थियो, उनीहरूको आवाज म्याटर गर्दैन थियो। त्यो नानीहरू उठेर मलाई यस्तो गर्यो उस्तो गर्यो भन्दा कसैलाई फरक पर्दैन थियो। नानीहरूलाई चाहिँ चञ्चल एकदमै छ्या तँ त जा भनेर भगाइहाल्ने जस्तो खालको थियो त्यो समयमा नानीहरूको। उनीहरूको केही भ्याल्यु थिएन है, उनीहरूको पैसा हुँदैन थियो, उनीहरूको आवाजको केही म्याटर गर्दैन थियो, उनीहरूको इन्फ्लुएन्स केही थिएन त्यो समयमा चाहिँ। तरै पनि प्रभुले चाहिँ नानीलाई उठाएर आफ्नो छेउमा राख्नुहुन्छ है। अनि प्रभुले चाहिँ यहाँनिर बताउनुहुन्छ कि के हो कि आज प्रभुको राज्य चाहिँ जो सबैभन्दा तुच्छलाई पनि त्यहाँनिर, जसको चाहिँ आवाज कहिले पनि सुनिँदैन है, जो मानिसले यस्तो गर्नु सक्छ त्यो चाहिँ सबैभन्दा महान हो भन्ने कुरालाई गरेको छ। जो चाहिँ सबैभन्दा तल गुज्रिनु सक्छ, जो चाहिँ सबैभन्दा ओह्रालो बाटोमा हिँड्नु सक्छ, खाडल भएको बाटोमा जानु सक्छ, जसको चाहिँ आवाज कसैले सुन्दैन, त्यो मानिसहरूलाई अपनाउनेको लागि चाहिँ स्वर्गीयको राज्य आज त्यही सबैभन्दा महान हो भनेर भन्नुहुन्छ। कि आज साँचो महानता चाहिँ सेवा पाउनमा होइन तर सेवा गर्नमा हो भनेर प्रभुले बताइरहनु छ। साँचो महानता चाहिँ आज हाम्रो सामर्थ्यमा होइन कि म कतिको पावरफुल छु, म कतिको इम्प्याक्टफुल छु भन्ने कुरामा चाहिँ होइन, तर म कतिको नम्र छु भन्ने कुरामा छ प्रिय है। संसारले चाहिँ भन्छ तिमीहरूको नाउँलाई ठुलो गर, मेक your name great भनेर, तर प्रभुले चाहिँ भन्नुहुन्छ कि मेरो नाउँलाई तिमीहरूले ठुलो बनाऊ भनेर। आज संसारले चाहिँ भन्छ कि के हो, आफूलाई तिमी बलियो बनाएर राख भनेर, तर प्रभुले चाहिँ के भन्छ, आफूलाई इन्कार गर भनेर भन्छ। संसारले भन्छ छ्या यो त यस्तो जातिको हो, यो त अछुत हो भनेर भनिरहेको हुन्छ, तर प्रभुले भन्नुहुन्छ कि यस्तैहरूलाई अपनाऊ, यस्तैहरूलाई अपनाऊ भनेर भन्नुहुन्छ। अनि एउटा एकदमै जान पहिचान एउटा विश्वासी मानिसले एउटा कुरा बताएको छ कि साँचो महानताको जाँच चाहिँ नि कतिजना मान्छेले तपाईँलाई सेवा गर्छ भन्ने कुरामा चाहिँ होइन, तर कतिजना मान्छेले चाहिँ तपाईँले सेवा गर्नुहुन्छ त्यसमा चाहिँ सबैभन्दा ठुलो महानता देखिन्छ। कि कतिजना मान्छे हजारौँको भिडले तपाईँलाई सेवा गरिरहेको छ कि तपाईँले हजारौँलाई सेवा गर्नुभएको छ। साँचो महानताको जाँच चाहिँ त्यहाँनिर हुन्छ प्रिय।
अनि यही कुरा चाहिँ प्रभुले चाहनुहुन्थ्यो कि उहाँको चेलाहरूले पनि बुझोस् भनेर है। आज प्रभुको असल अनुयायी भनेको अर्थ चाहिँ त्यो मात्रै महान होइन जो पुलपिटमा आएर प्रचार गर्छ, तर त्यो पनि हो जसले चाहिँ शान्तमा गएर मण्डलीभित्रमा नै सेवा गरिरहेको हुन्छ। त्यही कारणले गर्दा जब पनि यो कुरा सोध्छु है प्रभु, यो वचनहरू पढिरहेको हुन्छु, मलाई सधैँ कमलको पुरा याद आउँछ। हाम्रो चर्चमा कमललाई सबैले चिन्छ है। कमललाई अब हामी आएर यहाँ प्रचार गरेको छ, तर कमललाई धेरैजनाले नोटिस गरेको हुँदैन। कमलले चुपचाप गएर त्यो पानीको ट्याङ्की सधैँ खाली हुन्छ, उसले आएर टक्क खनिरहेको हुन्छ। हुन त अरूले पनि गर्छ, तर ज्यादा कमललाई म जति पनि देखिरहेको हुन्छ, शान्तमा गरिरहेको हुन्छ। प्रिय, आज त्यही हो सबैभन्दा ठुलो महानता भन्ने कुरा। आज हाम्रो चर्चमा हामी बार बार भन्छौँ कि यो एउटा भोलिन्टियर चर्च हो। यो तपाईँहरूलाई मौका छ सेवाकाई गर्ने, जरुरी छैन कि तपाईँहरूलाई पुलपिटमा आएर तपाईँले प्रचार गर्नुपर्छ भन्ने कुराहरू। धेरै जग्गा डिपार्टमेन्ट छ जहाँनिर खाली छ, हस्पिटालिटी छ, तपाईँले आएर मानिसहरूलाई खाना पस्किदिनु सक्नुहुन्छ, त्यो एउटा कसैको थाल उठाएर तपाईँले डस्टबिनमा हालिदिनु सक्नुहुन्छ। यो सानो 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 नम्रताको कार्यहरूको लागि चाहिँ तपाईँहरूकोमा बाटो छ। तर के हो, जबसम्म मलाई पुलपिटमा बोलाउँदिनँ म चाहिँ छुइनँ म त। आज हाम्रो विचारहरू यस्तो प्रकारको छ प्रिय। आज साँचो महानता चाहिँ तपाईँलाई कतिजनाले सेवा गर्छ होइन, तर तपाईँले कतिजनालाई सेवा, कतिजनाको तपाईँले सेवा गर्नुहुन्छ त्यो कुरामा हुन्छ प्रिय है। आज जो मानिसले चाहिँ सबैभन्दा कमजोर व्यक्तिलाई चुनिरहेको हुन्छ, सबैभन्दा तुच्छ कामलाई गर्नु खोजिरहेको हुन्छ, आज त्यही नै चाहिँ हुन्छ सबैभन्दा महानतामा। अनि त्यसको बाद ठिक्कै हेर्नुहोस् न, अब यूहन्नाले पुरा मलाई पुरा हाँस पनि उठिरहेको थियो यो कुरामा। दुईवटा कुरा यहाँनिर नोटिस गरेको थिएँ। 49 भर्सलाई हेर्नुहोस् त, त्यसको ठिक बाद यूहन्ना बोल्छ है। यूहन्नाले के भन्छ, गुरुज्यू एकजनाले तपाईँको नाउँमा भूतहरू निकालिरहेको हामीले देख्यौँ, तर हामीले त्यसलाई मनाही गऱ्यौँ किनकि त्यसले हामीहरूसँग तपाईँको अनुसरण गर्दैन। एउटा कुरा चाहिँ अब प्रभुले के कुरा बातचित गरिरहेको छ, अब यूहन्नाले अचानक टपिक चेन्ज गरिदिन्छ। मेरो एकजना साथी छ, अन्त जहिले पनि त्यसले केही काम बिगाडिरहेको छ भने त्यसलाई पक्ड्यो भने हामीले, अन्त मैले यस्तो यस्तो गरिस् तैँले यस्तो यस्तो गरिस्, त्यसले त्यहीँको त्यही टपिक चेन्ज गरिहाल्छ, अरू बाटो घुमाइहाल्छ, कहाँ पुऱ्याइदिन्छ हामीलाई हो। तर अब त्यसको दिमाग यस्तो प्रकारको छ। यूहन्ना पनि यस्तो प्रकारको छ, प्रभुले के कुरा बताइरहेको छ यहाँनिर, महानता के हो उनीहरू आफै डिस्कस गर्दैछ, प्रभुले जवाब दिन्छ। अब यसले अचानक गुरुज्यू तपाईँको नाउँमा कसैले भूत निकालिरहेको छ भन्छ। अब हेर्नुहोस् न अब। तर एट the same time यूहन्नाले चाहिँ सोच्दै थियो कि जो प्रभुले 12 जना चेलाहरूलाई दिनुभएको छ, सामर्थ्य दिनुभएको छ, मैले चाहिँ त्यो चेलाहरूको ग्रुपलाई चाहिँ प्रोटेक्ट गरिरहेको छु, अरूहरू कसैले पनि हामीले गरेको काम चाहिँ नगर्नु सकोस् भनेर चाहिँ उसले त्यहाँनिर अब आफ्नो चेलाहरूलाई चाहिँ अलिकति प्रोटेक्ट गर्नु है, त्यहाँको शुद्धतालाई चाहिँ अलिकति प्रोटेक्ट गर्नु खोजिरहेको छ। उसले आफ्नो मिनिस्ट्रीलाई चाहिँ, आफ्नो सेवाकाईलाई चाहिँ बचाउनु खोजिरहेको छ। तर प्रभुले उसलाई भन्नुहुन्छ के हो, तर येशूले तिनलाई भन्नुभयो, तिनलाई मनाही नगर, किनभने जो तिम्रो विरुद्धमा छैन त्यो तिम्रो पक्षमा छ। अब यसलाई अरू शब्दमा भन्नु भने चाहिँ यूहन्ना ईर्ष्यालु नहुव, do not be jealous. आज प्रभुको राज्य चाहिँ तिमीहरू यो 12 जना भन्दा चाहिँ कहाँका ठुलो छ। तिमीहरूले 12 जनाले मात्रै यो चमत्कारको काम, निको हुने काम तिमीहरूले मात्रै गर्नु सक्छौ भन्ने कुरा छैन। प्रभुको राज्य चाहिँ त्योभन्दा कहाँका ठुलो छ, ईर्ष्यालु नहुव भनेर प्रभुले यहाँनिर उसलाई बताइरहनु भएको छ। अनि यही प्रकारको आत्मा अहिलेको चर्चेसहरूमा, अहिलेको सेवकाईहरूमा देख्न सक्छौँ। चर्चहरू एकअर्कासँग कम्पिट गरिरहेको छ, उनीहरू यहाँ एकअर्कासँग प्रतियोगितामा छ कि यो चर्चमा त्यस्तो गरिरहेको छ, लु त्यो पास्टर त त्यस्तो छ, कुनै के छ भनेर चर्चेसहरू एक भित्रमा नै लडिरहेको छ कि कसको प्रभाव चाहिँ ठुलो हुन्छ, कसको इन्फ्लुएन्स ठुलो हुन्छ, कुन चाहिँ चर्चको सोसियल मिडियाको एकाउन्टहरू इन्स्टाग्राममा बेसी फलोवर्सहरू छ है, कुन चाहिँ चर्चमा बेसी भिड गइरहेको छ। मान्छेहरू एभ्री टाइम मण्डली एकअर्कासँग कम्पिट गरिरहेको छ। तर प्रभुले चाहिँ याद दिलाउनुहुन्छ कि के हो कि प्रभुको राज्य चाहिँ प्रतियोगिताको बारेमा चाहिँ होइन, तर यो चाहिँ सहकारिताको बारेमा हो। It's not about competition, it's about the cooperation. तर हामी चाहिँ के गर्छौँ, हामीहरू एकअर्कासँग कम्पिट गरिरहेको हुन्छौँ। एकजनाले सेवाकाईमा अलिकति राम्रो गर्यो भने पछाडि गएर त्यसकै कुरा यहाँबाट गएर, हेर्न यसले त्यस्तो गर्दो रहेछ, यसको त के खालके प्रचार गरेको, के खालके बोलेको है। अलिकति सेवाकाईमा उँभो लाग्ने बित्तिकै हामी खुट्टा तान्नु थालिहाल्छौँ प्रिय। अनि प्रभुले भन्नुहुन्छ कि के हो, आज प्रभुको राज्यको कार्य चाहिँ यो प्रतियोगिताको बारेमा होइन, तर यो चाहिँ सहकारिताको बारेमा हो। It's about the cooperation है। जब कसैले विश्वासयोग्य भएर सेवाकाई गरिरहेको छ भने हामीले आनन्द मनाउनुपर्छ उसलाई देखेर है, उसलाई इन्कार गर्नु हुँदैन त्यो समयमा। आज साँचो चेलाहरू चाहिँ एकअर्कासँग चाहिँ कम्पिट होइन, तर एकअर्कालाई कम्प्लिट गरिरहेको हुन्छ। एकअर्कासँग उनीहरू प्रतियोगितामा चाहिँ हुँदैन, तर एकअर्कालाई उनीहरूले पूर्ण बनाइरहेको हुन्छ त्यहाँनिर है। हामीहरू एउटै परमेश्वरलाई नै हामीले उहाँको सेवाकाई गरिरहेको छौँ, हालाकि हामी अलग अलग जग्गामा पनि छौँ। हामीले एउटै परमेश्वरको सेवा गरिरहेको छौँ, एउटै पर्पस छ हाम्रो। त्यसो भए के गर्ने त यो समस्याको लागि चाहिँ प्रिय, के गर्नुपर्ने हामीले?
परिवार, हामीले हाम्रो हृदयको जाँच गर्न एकदमै जरुरी छ। We need to check our hearts कि के आज हामीले जब प्रभुलाई पछ्याइरहेको छौँ भने चाहिँ के आज मानिसहरूले मलाई चिनोस्, हाम्रो रेकग्नेसनलाई लागि गरिरहेको छ कि प्रभुलाई चिन्नको लागि हामीले गरिरहेको छौँ? के आज जब हामीले सेवा गरिरहेको हुन्छौँ कि मानिसहरूले चाहिँ मलाई मन पराओस् है, त्यो सोचाइले गरिरहेको छौँ कि आज हामीले परमेश्वरलाई चिनाउनको लागि गरिरहेको छौँ? प्रिय, प्रभुले भन्नुहुन्छ कि जसले पनि आफूलाई नम्र तुल्याउँछ त्यही परमेश्वरको राज्यमा सबैभन्दा महान छ भनेर। प्रिय, आज चाहिँ यो नम्रता भन्ने शब्द छ नि, आज यसले हाम्रो कमजोरीलाई देखाउँदैन त, तर यो चाहिँ असलमा सामर्थ्यको कुरा हो। सामर्थ्यको लागि कुरा हो त्यो व्यक्तिको लागि जसले चाहिँ बुझेको छ कि सबैभन्दा ठुलो महानता चाहिँ प्रभु येशू ख्रीष्टकोमै छ भनेर। त्यही कारणले गर्दा हो यो महानता। तर आज जब पनि नम्रता भन्छ हामी आफूलाई, हामीले नम्रतालाई चाहिँ विकनेससँग, हाम्रो कमजोरीसँग तुलना गरिरहेको हुन्छौँ। तर नम्रता भन्ने कुरा कमजोरी होइन, तर त्यो सामर्थ्यको कुरा हो त्यो व्यक्तिको लागि जसले चाहिँ सबैभन्दा महान सामर्थ्य चाहिँ परमेश्वरको येशू ख्रीष्टमा छ भन्ने कुरालाई बुझिरहेको छ। र अब दोस्रो बिन्दु, येशूलाई पछ्याउनु भनेको बदला होइन, दया हो। Following Jesus means not revenge but mercy. यो हामी 51देखि 56 पदसम्म देख्छौँ। अब यो चाहिँ एउटा टर्निङ पोइन्ट जस्तो छ यहाँनिर। 51 पदलाई हेर्नुहोस्, के लेख्छ त्यहाँनिर कि उहाँको स्वर्गारोहण हुनेको दिन नजिकै आइपुग्दा उहाँले यरूशलेमतिर जाने अठोट गर्नुभयो। मण्डली परिवार, आज यो जुन चाहिँ यो खण्ड छ नि, यसले चाहिँ प्रभु येशू ख्रीष्टको हृदयको सबैभन्दा ठुलो जे डिटर्मिनेसन छ नि, उहाँको चाहना, इच्छा, त्यसलाई चाहिँ यहाँनिर देखिरहेको, बताइरहेको छ। यहाँनिर प्रभुलाई थाहा थियो है, यहाँनिर अब प्रभुलाई थाहा थियो कि जब यरूशलेम उहाँ पुग्नुहुन्छ, यरूशलेममा के कुराले उहाँलाई पर्खिरहेको छ भन्ने कुरालाई। यरूशलेममा उहाँलाई थाहा थियो कि उहाँको आफ्नै चेलाले के गर्छ, उहाँलाई धोका दिन्छ भनेर। उहाँलाई थाहा थियो कि त्यहाँनिर उहाँले दुःख भोग्नुहुन्छ भनेर। उहाँलाई थाहा थियो कि त्यहाँनिर उहाँको मृत्यु छ भनेर। तरै पनि हेर्नुहोस् न के गर्नुभएको छ उहाँले, उहाँले अठोट इच्छा यरूशलेमतिर जाने गर्नुभएको छ। यहाँनिर उहाँलाई आफ्नो कार्यलाई केही कुराले पनि रोक्न सक्दैन, यहाँनिर उहाँ अगाडि बढ्नुहुन्छ। त्यसको बाद 52 र 53 पदलाई हेरौँ, के लेख्छ, अनि उहाँले समाचार लिने मानिसहरूलाई पहिल्यैबाट पठाउनु भयो, तिनीहरू गए र उहाँको निम्ति सबै कुरा तयार पार्नलाई सामरीहरूको एउटा गाउँमा पसे, तर यरूशलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्। अब यो सामरीहरूले प्रभुले भन्नुहुन्छ कि के हो, जब यरूशलेमतिर जाने बाटो छ त्यो चाहिँ सधैँ नै सामरियाबाट भएर जानुपर्ने थियो। तर कहिले पनि यो सामरीहरू र यहुदीहरूको यस्तो प्रकारको लडाइँ र झगडा हुन्छ कि उनीहरू यदि यहुदीहरूलाई चाहिँ यरूशलेमतिर जानु छ भने उनीहरू सामरीकै बाटो जानु पर्थ्यो। त यति साह्रो उनीहरूको बिचमा के भन्छ हस्टिलिटी छ, उनीहरू डल्लै बाटो घुमेर उनीहरू यरूशलेमतर्फ जाने गर्थ्यो। उनीहरूको एकअर्कामा केही सम्पर्क नै हुने थिएन त्यहाँनिर, यस्तो प्रकारको थियो। र अब यहाँनिर के भइरहेको छ भने चाहिँ यो मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ अपनाउनै सकेको छैन, किनभने सामरियामा एउटा आफ्नै मन्दिर छ, सामरियाकै माउन्ट गेरेजिम भन्ने उनीहरूको आफ्नै मन्दिर छ त्यहाँनिर। अनि उनीहरू चाहिँ जो मान्छेले चाहिँ यो यहुदी मान्छे जसले चाहिँ हाम्रो यो माउन्ट गेरेजिममा चाहिँ त्यहाँनिर गएर चाहिँ आराधना गर्नु मन छैन उसलाई, तर उसलाई यरूशलेममा गएर त्यहाँको मन्दिरमा इच्छा गर्नु छ भने हामी यसलाई अपनाउनु सक्दैनौँ। प्रभु येशू ख्रीष्टलाई उनीहरूले इन्कार गरिदिन्छ यहाँनिर है। अब हेर्नुहोस् न, याकुब र यूहन्ना हेर्नुहोस् न के गरेको छ उनीहरूले। उनीहरू यहाँनिर रिसाउँछ, उनीहरूले के भन्छ कि प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो बसाएर यिनीहरू भस्म हुन् भनी हामी आज्ञा गरौँ? उनीहरूले चाहिँ आफूले आफूलाई एलिया जस्तो सोचिरहेको छ। एलियाले है कि के हो, जब चाहिँ प्रभुको जो शत्रुहरू छ उनीहरूमाथि आगो वर्षाएको छ, आफूले आफूलाई उनीहरू एलिया जस्तै अब एकदमै जोसले भइरहेको छ उनीहरू है, प्रभुलाई आदर अनि सम्मान गर्नुको लागि किन तिमीहरूले प्रभुलाई इन्कार गरिस् भनेर उनीहरू जोसले भइरहेको छ। तर उनीहरूको जोस चाहिँ ठिक जग्गामै छैन यहाँनिर। अनि प्रभु उनीहरूतर्फ फर्काउनुहुन्छ र उहाँले तिनीहरूलाई हकार्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ यहाँनिर? अब यहाँनिर चाहिँ केवल भनेको छ कि के हो, प्रभुले उनीहरूलाई हप्काउनु भयो भनेर। तर बाइबलको अरू ट्रान्सलेसन्सहरूमा चाहिँ, अरू अनुवादहरूमा चाहिँ के लेखेको छ भने त्यहाँनिर, तिमीहरू कस्तो प्रकारको आत्मा हौ तिमीहरूलाई थाहा छैन, किनकि मानिसको पुत्र मानिसहरूलाई जीवन नाश गर्न होइन तर तिनीहरूलाई बचाउन आएको हुँ। यो असलमा चाहिँ यही कुरा चाहिँ प्रभुले आज त्यहाँनिर बताइरहनु भएको छ। यहाँनिर कति छिटो चाहिँ आज हाम्रो जोस हुन्छ नि, प्रभुप्रतिको हाम्रो जोस चाहिँ घमण्डमा र कठोरतामा बदलिन्छ। कति छिटो हामी हुन सक्छौँ। अब याकुब र यूहन्नाले चाहिँ प्रभु येशू ख्रीष्टलाई डिफेन्ड गर्नु खोजिरहेको थियो, बचाउन खोजिरहेको पाराले के हो कि उनीहरूको शत्रुलाई चाहिँ, यो सामरीहरूलाई चाहिँ अब हामीले नष्ट पारौँ भनेर। तर प्रभुले चाहिँ असलमा चाहिँ के छ, आफ्नो शत्रुहरूलाई नै बचाउने कार्यको लागि नै, उनीहरूको लागि मर्नको लागि नै उनीहरू आउनुभएको हो भन्ने कुरा थाहा छैन उनीहरूलाई। उनीहरूले सोचिरहेको थियो याकुब र यूहन्नाले कि के हो कि यिनीहरूको लागि त न्याय नै सबैभन्दा ठुलो कुरा हो, किनभने यिनीहरूले इन्कार गरेको छ, यिनीहरू त भस्म हुनुपर्छ भन्ने कुरा सोचाइ छ। तर येशूले चाहिँ भन्नुहुन्छ यहाँनिर कि उहाँको जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कार्य छ उहाँको जीवनमा, जो उहाँको मिसन छ, त्यो चाहिँ कृपाले भरिएको छ, न्यायको होइन त्यो समयको लागि है। न्याय आउँछ तर त्यो समयको लागि चाहिँ होइन। अनि परिवार, यो कुराले चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण कुरा सिकाउँछ। हामीहरू धेरैपल्ट सिन्सियर हुन सक्छौँ, तर धेरैपल्ट गलत आत्माले पनि हामीहरू कार्य गरिरहन सकेको हुन्छौँ। हामीहरू धेरैपल्ट सत्यताको लागि खडा त हुन्छौँ, तर आज हामी त्यसलाई चाहिँ क्रोधको आत्माले काम गरिरहेको हुन्छौँ। अनि यहाँनिर प्रभुले हामीलाई उहाँको अनुयायीहरूलाई चाहिँ याद दिलाउनुपर्छ कि विश्वासीहरूले चाहिँ कहिले पनि आत्मिकी लडाइँको लागि चाहिँ संसारिक हात हतियारहरू चाहिँ नचलाऊ। Do not use the world's weapons to fight उहाँको युद्धको लागि चाहिँ है। उहाँले चाहिँ यहाँनिर नष्ट पार्नुको लागि होइन, तर निको पार्नको लागि चाहिँ मानिसहरूलाई बोलाइरहनु भएको छ। उनीहरूलाई श्राप दिनको लागि होइन, उनीहरूलाई आशिष दिनको लागि बोलाइरहनु भएको छ यहाँनिर चाहिँ। है, प्रभुले चाहेको भए सामरीहरूमाथि गर्नु सक्नुहुन्थ्यो है, तर उहाँले के भन्नुहुन्छ कि मानिसको पुत्र चाहिँ शत्रुहरूलाई नाश पार्न होइन, तर उहाँलाई के हो, बचाउन र निको पार्न आएको हो भनेर। र आज कतिपल्ट तपाईँ अनि म पनि हाम्रो जीवनमा यस्तो प्रकारले काम गर्दैनौँ जसरी यहाँ याकुब र यूहन्नाले गरिरहेको छ। जब मान्छेहरूले सुसमाचारलाई तुच्छ भनेर सोचिरहेको हुन्छ, उनी यसलाई सुसमाचारलाई इन्कार गरिरहेको हुन्छ। हामी अहिले त रिल्समा देख्न सक्छौँ होइन कि कति सतावट बढेको छ है, संसारभरि बढेको छ, अहिले नाइजेरियामा चलिरहेको छ है, हर जग्गा बढ्यो। हामीलाई त्यो देख्दा हामीलाई रिस उठ्छ होइन, हामीलाई त्यसमा हामीलाई केही रियाक्ट गर्नु मनपर्छ हामीलाई। तर प्रभुले के भन्नुहुन्छ, नो, उनीहरूलाई प्रेम गर, उनीहरूको लागि प्रार्थना गर, उनीहरूमाथि अनुग्रह गर, यद्यपि उनीहरूले यो कुरा उनीहरूको योग्यको छैनन् है। अनि यही कुरा उहाँले प्रभु येशू ख्रीष्टले पनि गरेर देखाउनुहुन्छ। उहाँलाई क्रुसमा चढाउँदा रोमी सिपाहीहरूले पुरा तँ आफू प्रभु हो भने यिनीहरूलाई पनि बचा, आफूलाई पनि बचा, भाला घोचिरहेको हुन्छ, कुट्दै कुट्दै नाङ्गै परिरहेको हुन्छ। तर उहाँले के भन्नुहुन्छ प्रार्थना गरेर कि प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस् कि यिनीहरूलाई थाहा छैन यिनीहरूले के गरिरहेको छ भनेर। सो प्रभुले चाहिँ यो चाहनुहुन्छ प्रिय। अनि रोमी 12:21 हामीलाई के याद दिलाउँछ कि खराबीबाट पराजित नहुव, तर खराबीलाई चाहिँ भलाइले जित। प्रिय, आज यही बोलावट चाहिँ हाम्रो छ। यो चाहिँ ख्रिस्टको बाटो चाहिँ यही हो प्रिय, कि जब हामीहरूलाई इन्कार गरिन्छ, कि जब हामीले चाहिँ दुष्टता हामीले सहनुपर्छ, त्यस समयमा चाहिँ हामीहरू बदला होइन, हामीले कृपालाई देखाउनुपर्छ है, हामीले प्रेमलाई देखाउनुपर्छ। अनि यही हृदय चाहिँ प्रभु येशू ख्रिस्टको पनि छ कि उहाँ चाहिँ नष्ट पार्नु होइन, तर बचाउनुको लागि आउनुभएको छ। अनि यो कुरालाई हामी याद गरौँ कि प्रभु प्रेम बिनाको जोस जो छ नि, त्यो चाहिँ एकदमै खतरनाक छ प्रिय। अनि अनुग्रह बिनाको सत्यता चाहिँ एकदमै क्रूर छ। चर्चमा हामी धेरैपल्ट इनडिसिप्लिनको कुराहरू देख्छौँ है, त्यहाँनिर एकदमै मान्छेहरू छाडा भइरहेको हुन्छ। अब बिइङ अ पास्टर मनपर्छ गएर यस्तो करम कोही बेला त टक्सिङ दिनु भनेर मनपर्छ, तर के हो, हामी त्यो गर्नु सक्दैनौँ। हामीले प्रेमसँग नै बात गर्नुपर्छ। हामीलाई थाहा छ कि हामी सत्यतामै छ हामीहरू, उनीहरू भलै झुटमै छ, तर के गर्यो, हाम्रो कार्य चाहिँ के छ भने हाम्रो सत्यतामा छौँ भन्ने बित्तिकै हामीहरू क्रूर हुनु पर्दैन, हामीहरू हार्स हुनु पर्दैन, हामीहरू चाहिँ नम्रता साथ उहाँको जानुपर्छ। म पछि भन्नुहोस्, प्रेम बिनाको जोस खतरनाक हुन्छ, अनुग्रह बिनाको सत्य क्रूरता बन्छ। अब यसलाई चाहिँ याद गरेर राख्नुहोस् है। त्यसको बाद चाहिँ यहाँनिर असल चेलाको हृदय चाहिँ यहीँबाट देखाइरहेको छ कि उनीहरूको हृदय चाहिँ कम्प्यासनबाट है, नम्रताबाट बगिरहेको छ कि क्रोधबाट बगिरहेको छ। आज साँचो चेलाको अर्थ यहाँ देख्छौँ हामीले। त्यसको बाद कि प्रभुलाई पछ्याउनुको मूल्य चाहिँ के छ? अन्तिम बिन्दु हाम्रो 3, येशूलाई पछ्याउनु भनेको बहाना होइन, प्रतिबद्धता हो। अब यो पोइन्ट सुनेपछि मलाई कन्फर्म थाहा छ कि आज त पास्टर भाइले मलाई नै भनेको भनेर, तर आज खण्ड नै यही छ है।
यो 57 देखि लिएर 62 पद भन्छ कि येशूलाई पछ्याउनु भनेको चाहिँ बहाना होइन तर प्रतिबद्धता हो। Following Jesus means not excuses but commitment. अब यो जुन चाहिँ अन्तिम खण्ड छ, यहाँनिर प्रभु येशूले तिनजना व्यक्तिहरूसँग उनीहरू भेट्नु भएको छ, एउटा एन्काउन्टर भएको छ है। उनीहरू चाहिँ के छ, अब प्रभुको चेलाहरू हुनु अब चाहन्छ त्यहाँनिर अब है। अनि हरेक मान्छेको चाहिँ विभिन्न प्रकारको रेस्पोन्स छ। अनि यो कुराबाट चाहिँ प्रभुले चाहिँ मनुष्यको हृदयको चाहिँ गहिराइलाई चाहिँ त्यहाँनिर अब खोलेर हामीलाई बताउनु भएको छ कि हरेक बातचितमा चाहिँ प्रभुको असल चेला हुनु भनेको अर्थ चाहिँ के हो, प्रभुको असल चेलाको मूल्य चाहिँ कति तिर्नुपर्छ भन्ने कुरा चाहिँ प्रभुले यो खण्डमा बताउनुहुन्छ। सबैभन्दा पहिलो व्यक्ति 57लाई हेर्नुहोस् न के लेख्छ। अब उनीहरू बाटोमा जाँदैछ फेरि बात मार्दै होइन, एउटा मान्छे आउँछ के भन्छ, हे प्रभु तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। अब यो सुन्दा त एकदमै इम्प्रेसिभ हो कि होइन? अब भोलिको दिनमा तपाईँलाई नै कसैले आएर भन्यो अरे, एउटा सानो भाइले आएर भन्यो अरे, दाजु तपाईँको जीवन त मलाई एकदमै मनपर्छ हौ, एकदमै ह्यान्डसम पनि हुनुहुन्छ, बात राम्रो गर्नुहुन्छ, मलाई त तपाईँकै पछि लाग्नु छ हौ, तपाईँ जस्तै हुनु मन छ भन्दा त्यो मान्छेलाई कस्तो घमण्डी हुन्छ होला नि त, आइ साला म यस्तो रहेछु भन्ने कुरा इम्प्रेसिभ सुनिन्छ होइन जब यो कुरा भन्छ हामीले। तर प्रभुले हेर्नुहोस् न के भन्छ यहाँनिर, कि स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूको गुड, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। अरू शब्दमा छ भन्नु भने चाहिँ यो मलाई पछ्याउनु भनेर बाचा गर्नु अगाडि चाहिँ यसको मोललाई चाहिँ तिमीले बुझिहाल पहिला, किनभने मलाई पछ्याउनु भनेको चाहिँ आरामदायक हुँदैन। It will not be comfortable following me. मलाई पछ्याउनु एकदमै आरामदायक हुँदैन तिम्रो लागि, प्रभुले भन्नुहुन्छ यहाँनिर है। यो मान्छे एकदमै जोसले त भरिएको छ तर समझले चाहिँ भरिएको छैन। इन्थुजियाजम छ तर अन्डरस्ट्यान्डिङ चाहिँ छैन यहाँनिर है। उहाँलाई त्यो मानिसलाई चाहिँ त्यो समयको फेमस टिचर हो प्रभु त, अब अहिलेको शब्द भने प्रभु त भाइरल भएको छ त्यहाँनिर अब होइन, मिलियन्समा फलोवर्स छ प्रभुको त्यो समयमा। अब त्यो मान्छेले चाहिँ फलो गर्नुको लागि एकदमै जोसमा भरिएको छ, ऊ फेमस टिचरलाई फलो गर्न सक्छ, तर उसलाई पछ्याउँदा चाहिँ के के कुराहरू त्यसमा लागु हुन्छ, के के कुराको मोल उसले तिर्नुपर्छ भन्ने कुराको चाहिँ समझ चाहिँ उसकोमा छैन यहाँनिर। अनि प्रभुले चाहिँ उसलाई वार्न गर्नुहुन्छ कि जब तिमीले मलाई पछ्याउँछ भने चाहिँ त्यो आरामदायक हुँदैन, सेक्युरिटी तिमीले पाउँदैनौ अनि स्टेबिलिटी तिमीले पाउँदैनौ। यही तिनवटा कुराको पछि हामीले जीवन जिउँछ कि जिउँदैन भन्नुहोस् त? हामीलाई सुविधा चाहिन्छ, कम्फर्ट चाहिन्छ, हामीलाई सेक्युरिटी चाहिन्छ, त्यही कारण इन्सुरेन्सहरू हुन्छ हाम्रो, हो कि होइन? हामीलाई स्टेबिलिटी चाहिन्छ, त्यही कारण यहाँ काम गर्दै गर्दै पनि उता गाउँमा हाम्रो घर बनिरहेको हुन्छ कि यहाँ सकेर त उता त कमसेकम जाउँ, त्यहाँ त म स्थिर भएर बस्न सक्छु। एउटा काम सकिनु आँट्दा नै के हो, अर्को कामको लागि तयारी भइरहेको हुन्छ। स्टेबिलिटी चाहिन्छ हामीले, काहीँ न काहीँबाट इन्कमहरू चाहिरहेको हुन्छ। यही तिनटै कुरा गर्दा प्रभुले के भन्छ कि मलाई पछ्याउनु छ भने चाहिँ आरामदायक हुँदैन तिम्रो लागि, तिमीले सुरक्षा पाउँदैनौ है। यो कन्सेप्सन छ नि, धेरैपल्ट मान्छेहरू चाहिँ प्रभुमा विश्वास गरेरै आउँछ र जब यो कुराहरू पाउँदैन के हो, उनीहरू लथालिङ्गै हुन्छ। तर प्रभुले दिनुहुन्छ यो कुराहरूलाई, तर त्यही कुरालाई सोचेर चाहिँ हामी उहाँको अगाडि आउन सक्दैनौँ प्रिय। यो कुरालाई बुझ्नुपर्छ कि धेरैपल्ट हामीले त्याग्नुपर्छ भनेर। यहाँनिर हेर्नुहोस् त कि मेरोमा त एउटा सिरानी धरी छैन, म आफै नै घर बाहेक छु, I'm a homeless person भनेर प्रभुले भन्नुहुँदैछ। उहाँको आफ्नोमा नै जग्गा छैन, म तिमीलाई के जग्गा दिनु भनेर भन्नुहुँदैछ। प्रभुलाई पछ्याउनु भनेको अर्थ चाहिँ आफ्नो जीवनमा केही नलिकन जिउनु र सम्पूर्ण रूपले उहाँमाथि भरोसा गर्नु हो प्रिय। अब प्रश्न गर्नुहोस् कि म साँच्चीमै प्रभुको अनुयायी हुँ? के म साँच्चीमा नै प्रभुलाई पछ्याइरहेको छु? कि के म अहिले पनि आफ्नै सुविधापट्टि डुलिरहेको छु? कि के अहिले पनि म सेक्युरिटीको लागि प्रभुप्रति होइन तर अरू कुराहरूपट्टि दौडिरहेको छु है? मेरो ब्याङ्क ब्यालेन्स मेरोमा यति बनाइरहेको छु, कमसेकम केही पनि भएन फेरि कोभिडहरू आयो भने चाहिँ के हो, तर हाम्रो के हो, निर्भरताको प्रति छ। प्रिय, आज यो चाहिँ हाम्रो जीवनमा सबैभन्दा ठुलो अडचन, आज हाम्रो चेलापनको सबैभन्दा ठुलो अडचन हाम्रो जीवनमा यही छ। हामीलाई प्रभुलाई पछ्याउनु छ नि, तर हामीलाई हाम्रो सुविधा पनि राख्नु छ, हामीलाई हामीले गरेको योजनाहरू पनि हामीले राख्नु छ, हामीलाई सबै कुरा हाम्रै नियन्त्रणमा राख्नु छ। तर प्रभुले चाहिँ आज हामीलाई पूर्ण समर्पणमा चाहिँ प्रभुले हामीलाई बोलाइरहनु भएको छ, कम्प्लिट सरेन्डरमा चाहिँ प्रभुले हामीलाई बोलाउनुहुन्छ। आज मुक्ति भन्ने कुरा सित्तैमा तपाईँले पाउनुहुन्छ, स्याल्भेसन is for free, तर प्रभुलाई पछ्याउनुको लागि चाहिँ मोल तिर्नुपर्छ। But following Jesus will cost us everything. Salvation त फ्रीमा छ नि, मुक्ति त तपाईँलाई सित्तैमा दिएको छ, तर के हो, उहाँलाई पछ्याउनुको लागि चाहिँ there is always the cost, यसको मूल्य छ प्रिय। अनि यसलाई चाहिँ हामीले के सिक्नुपर्छ भने चाहिँ एउटा कुरा चाहिँ हामीले बोल्न सिक्नुपर्छ के हो कि प्रभु, तपाईँले जहाँ पनि मलाई लानुहुन्छ म जानेछु, चाहे यसको मोल कति नै किन नहोस्। Lord, where you lead me, I will go, no matter what it cost. यो कुरा चाहिँ हामीले बुझ्नु सक्नुपर्छ, भन्नु सक्नुपर्छ प्रिय। अब दोस्रो व्यक्ति हेरौँ। अब त्यसको बाद प्रभुले अर्को मान्छेलाई भन्नुहुन्छ। अब यहाँ चाहिँ प्रभुले आफै बोलाइराख्नु भएको छ यहाँनिर, मेरो पछि लाग भनेर। तर यो मान्छेले के भन्छ, पहिले मेरो बुबालाई गाड्न जान दिनुहोस्। अब यो एकदमै, यो उसको जो भनाइ छ है, यो एकदमै के भन्छ, भ्यालिड छ। मतलब जानैपर्छ, अब कसै खस्यो भने जानैपर्छ। अहिले हाम्रो डिबिआईमा स्टुडेन्ट्सहरू छ होइन, पढ्दैछ यहाँनिर आएर। अनि अस्ति भर्खर एकजना भाइ आयो, "Sir, I want to go home" भनेर पास्टर नामगेलसँग, "Sir, I want to go home." किन जान्छस् घर भनेको, अन्त मेरो उता पापा पनि बिमार छ, मैले गएर सेवाकाईहरू उता गर्नुपर्छ, यो त्यो। तर कुरा खोलिँदै गर्दा चाहिँ उसले मतलब बहाना मात्रै बनाइरहेको छ क्या, तर सबै कुरा ठिकै छ त्यहाँ उता, उसलाई चाहिँ जानु मात्रै, छोडेर जानु मात्रै उसको चाहिँ रिजन छ। र यहाँनिर हेर्नुहोस् न, जब प्रभुले यो कुरा शब्द, प्रभुको रेस्पोन्स के छ यहाँनिर, उसले भन्नुहुन्छ कि मुर्दालाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। कस्तो कठोर शब्द लाग्छ यो सुन्दा, हो किन भन्दा मुर्दालाई आफू, उसले भन्छ मलाई आफ्नो गएर प्लिज मलाई मेरो बुबालाई गाड्न दिनुहोस् भनेर भनिरहेको छ। तर प्रभुको यस्तो रेस्पोन्स छ, यस्तो कठोर छ यो रिप्लाई कि एकदमै कठोरतामा सुनिन्छ यो। तर एट the same time यसले चाहिँ मनुष्यको हृदयलाई पनि खोलेर देखाइदिइरहेको छ। यो मान्छेलाई प्रभुलाई पछ्याउनु त थियो नि, तर आज चाहिँ होइन प्रभु, म तपाईँलाई पछ्याउँछु, तर आज चाहिँ होइन, not today है। उसले भन्दैछ कि मलाई अलिक समय दिनुहोस् है, जबसम्म मेरो लागि सुविधा हुँदैन, जबसम्म मेरो सबै कुरा ठिकठाक हुँदैन, तबसम्म चाहिँ प्रभु सक्दिनँ म, not today, अरू कुनै दिन। यहाँनिर प्रभुले चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ नजरअन्दाज गर भन्ने कुरा सिकाउनु भएको छैन प्रिय। तर उहाँले चाहिँ यो कुरा देखाउनु हुँदैछ कि तिम्रो जीवनमा जति नै जिम्मेवारी र तिमीहरूको ड्युटी किन नहोस्, कुनै पनि तिम्रो जिम्मेवारी चाहिँ प्रभुलाई प्राथमिकता दिनु अगाडि चाहिँ आउँदैन। There should be God first. प्रभु चाहिँ पहिला आउनुपर्छ प्रिय। हाम्रो जीवनको जग नै चाहिँ फाउन्डेसन नै हामीले प्रभुलाई बनाउनुपर्छ। हाम्रो हृदयको केन्द्रमा नै प्रभु बसेको हुनुपर्छ। प्रभुले चाहिँ यो कुरा सिकाइरहनु भएको छ कि अरू कुरा चाहिँ होइन। आज हाम्रो जो आत्मिकी हालत छ नि, हाम्रो आत्मिक जीवन छ नि, यो चाहिँ प्राथमिकता हुनुपर्छ अरू कुराहरूभन्दा पनि प्रिय। आज जोहरू आत्मिकी रूपमा मरिसकेका छन्, उनीहरूलाई गएर संसारिक थोकहरूमा ध्यान दिन र त्यसलाई सम्हाल्न देऊ, छोडिदेऊ तिनीहरूलाई। तर जो तिमीहरू आत्मिक रूपमा अहिले पनि जिउँदो छौ, गएर प्रभुको राज्यको सुसमाचार प्रचार गर भनेर प्रभुले भन्नुहुन्छ यहाँनिर। आज धेरैपल्ट हामीले पनि यही गल्तीलाई गरिरहेको हुन्छ प्रिय। We make the same mistakes every time है, कि प्रभु म तपाईँको सेवा गर्छु, स्कुल सकिहालोस् न, काम पाइहालौँ न अलिकति है, नानीहरू बढिहालोस् न, रिटायर हुन्छु नि अनि सेवाकाई जान्छु, अलिकति छुट्टी, अहिले त काम छैन मेरोमा, 1-2 महिना फ्री छु, चर्चमा सेवा गरिदिन्छु होइन। हाम्रो इच्छा त छ प्रभुलाई सेवा गर्ने कहिले न कहिले, आज होइन भोलि भनेर, तर त्यो भोलि अझैसम्म आएकै छैन, त्यो भोलि आउँदैन आउँदैन। प्रत्येक ढिलाइले चाहिँ हाम्रो इच्छालाई चाहिँ कमजोर बनाइरहेको छ प्रिय। प्रत्येक हाम्रो ढिलाइले चाहिँ हामीलाई हाम्रो इच्छालाई अझ कमजोर बनाइरहेको छ। प्रभुले भन्नुहुन्छ कि मेरो पछि लाग, फलो मी भनेर। तर हामी चाहिँ के भन्छौँ? तर यदि हामीले चाहिँ प्रभु आज होइन कुनै अरू दिन भनेर भन्छौँ भने प्रभु त्यो प्रभु आज त्यो दिन कहिले पनि आउँदैन। त्यो चाहिँ ढिलाइ हुँदै जान्छ। हाम्रो इच्छा प्रभुलाई, हाम्रो जुन इच्छा छ प्रभुलाई आजको दिनमा पछ्याउने, त्यो ढिलाइको कारणले गर्दा बिलिँदै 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 जान्छ। अनि एउटा विश्वासीले एउटा कुरा बताएको थियो कि रुँदै काम गर्नु छोड्नु हुँदैन है, weeping must not stop working भनेर। रुँदै काम गर्नु छोड्नु हुँदैन है। जीवनमा दुःख र कष्ट जति नै जीवनमा पेनफुल पनि किन नहोस्, हामीहरू अगाडि बढिरहनुपर्छ। हाम्रो जीवनमा जे पनि किन भइरहेको होस्, हामीहरू आज्ञाकारितामा अगाडि बढी नै रहनुपर्छ। आज प्रभुलाई पछ्याउनुको लागि कुनै एउटा पर्फेक्ट, एउटा सिद्ध समय तपाईँले कहिले पनि पाउनुहुन्न, त्यो चाहिँ आज नै हो प्रिय। It is today. यदि आज तपाईँलाई प्रभुलाई पछ्याउनु छ भने चाहिँ, प्रभु आज होइन भनेर बसिरहनु भएको छ भने चाहिँ त्यो अरू दिन कहिले पनि आउँदैन। त्यो आजकै दिनमा हो तपाईँले निर्णय लिनुपर्ने कि प्रभु म आजको दिनमा तपाईँलाई पछ्याउँछु। The best time is always now. अहिले कल करे सो आज करे, आज करे सो अब भन्छ नि, त्यही हो प्रिय। आज प्रभुको आवाजलाई तपाईँले, प्रभुले तपाईँलाई मेरो पछि लाग भनेको आवाजलाई तपाईँले सुन्नुभएको छैन छ भने चाहिँ आफ्नो हृदयलाई कठोर नबनाउनुहोस्। त्यो निर्णयलाई आज नै लिनुहोस् अनि प्रभुलाई सम्पूर्ण हृदयले पछ्याउनुहोस्।
तेस्रो मान्छेलाई हेरौँ, यहाँनिर के भएको छ यहाँनिर। अब के भन्छ, प्रभु, प्रभुज्यू म तपाईँको पछि लाग्ने छु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। प्रभुले भन्नुहुन्छ, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। अब यहाँनिर प्रिय प्रभुले जे हाम्रो लगाव हाम्रो परिवारप्रति छ नि, त्यसलाई चाहिँ ध्यान नदेऊ भनेर भन्नुभएको छैन यहाँनिर है। परिवारको प्रेमलाई तिमीले ध्यान नदेऊ भनेर भन्नुभएको छैन, तर उहाँले चाहिँ हाम्रो यो विभाजित भएको जुन चाहिँ हृदय छ नि, हाम्रो डिभाइडेड हार्टलाई, त्यसलाई चाहिँ यहाँ देखाइरहेको छ। यो मान्छेले जब यहाँनिर तर भनेको छ नि, यहाँनिर बट भन्ने शब्दलाई, त्यसले चाहिँ यो शब्दले चाहिँ त्यो मनुष्यको चाहिँ हिचकिचाहटलाई त्यहाँनिर देखाइरहेको छ। अलिकति हुँदैन ल अहिले त अलिक, तर भने बट भन्ने शब्दले चाहिँ उसको हिचकिचाहटलाई त्यहाँनिर बताइरहेको छ है। उहाँ उसलाई प्रभुलाई त पछ्याउनु त चाहन्छ नि ऊ, तर एट the same time उसको जीवनमा अरू के के कुराहरू छ, उसको विगतको जीवनमा के कुरा छ, त्यसलाई पनि उसले पक्रिनु चाहन्छ है। आज जो मान्छेको हृदय चाहिँ विभाजित हुन्छ, उसले कहिले पनि एउटा सिधा बाटोमा हिँड्न नै सक्दैन प्रिय। एउटा हलो जोत्ने मान्छेलाई सोच्नुहोस् न, उसले पछाडितिर हलो जोत्यो भने के हुन्छ? त्यो जहाँ पनि जान्छ बारीको यता र उता, उसले कहिले पनि सिधा जान सक्दैन। त्यही कुरा चाहिँ प्रभुले भन्नुहुन्छ कि यदि तिमी मेरो चेला हुन चाहन्छौ भने चाहिँ तिमीले पछाडि हेरेर चाहिँ तिम्रो जीवनमा अरू के के थोकहरू छ त्यसलाई पक्रेर तिमीहरू अगाडि कहिले पनि सिधा हिँड्नु सक्दैनौ। यो सत्य त एकदमै साधारण छ, एकदमै सिम्पल छ, तर यसले हाम्रो हृदयलाई पनि खोदालिरहेको छ यहाँनिर। प्रिय, आज प्रभुलाई पछ्याउनु भनेको चाहिँ सम्पूर्ण सरेन्डर हो, कम्प्लिट सरेन्डर है। आज उहाँ नै चाहिँ सबै अरू थोकहरूभन्दा प्राथमिकता उहाँ नै आउनुपर्छ हाम्रो जीवनको लागि। अरू पनि हाम्रो जीवनमा मान्छेहरू छ हामी जसलाई माया गर्छौँ, तर सबैभन्दा प्राथमिकतामा उहाँ आयो भने नि, जब जब हामीहरू प्रभुलाई हाम्रो परिवार, हाम्रो सम्बन्धहरूको बिचमा राख्दैनौँ नि, अगाडि राख्दैनौँ नि, तब तब चाहिँ त्यो परिवारमा लडाइँ झगडा है, हस्बेन्ड एन्ड वाइफ रिलेसनसिपमा प्रब्लम्सहरू हामी देखिरहेको हुन्छौँ। प्रभु, आज प्रभुलाई केन्द्रमा राख्नुहोस् त, तपाईँको प्रेम सिद्ध हुन्छ आफ्नो पत्नीको लागि पनि, आफ्नो पतिको लागि, आफ्नो नानीहरूको लागि। तर जब जब तपाईँहरूको दिमागहरू, तपाईँको हृदयहरू चाहिँ विभाजित हुन्छ, अरू कुरालाई पनि पक्रिने, प्रभुलाई पनि पक्रिने, तब तब के हो, जीवनहरू यता र उता भएर जान्छ। आज हाम्रो जीवनहरूमा प्रभुले अब्राहमलाई कसरी बोल्नु भन्नुहुन्छ कि यो जग्गा छोडेर जा, त्यो जग्गामा जा, जो म तँलाई देखाउनु छु भनेर। अब्राहम आरामदायक जग्गामा बसिरहेको थियो त्यहाँनिर, तर पनि उसले के गर्छ, ऊ जान्छ त्यहाँबाट, ऊ निक्लेर जान्छ सबै कुरा लिएर त्यहाँबाट। मोसालाई सोच्नुहोस् न, मिश्रमा आराम भइरहेको छ, तर प्रभुले छोड, यहाँबाट मानिसहरूलाई निकालेर लैजा है। आज प्रिय, आज त्यो कुराहरूलाई छोड्दा हाम्रो हृदयहरू दुख्छ होला, it will hurt our hearts. तर के हो, जब हामी आज्ञाकारितामा आउँछौँ भने चाहिँ, जब हामी ख्रीष्टलाई अगाडि ल्याउँछौँ भने चाहिँ, तब मात्रै हाम्रो जीवनको जुन चाहिँ मार्गहरू छ त्यो सिधा हुँदै जान्छ। हामीहरू भट्किन सक्दैनौँ त्यो समयमा चाहिँ। अनि उहाँले हामीलाई बोलाउनुहुन्छ कि पछि नहेर अब, तर अब अगाडि बढ। आज यो तिनवटा जुन चाहिँ भेटघाट छ, यसले चाहिँ हामीले याद दिलाउँदछ कि प्रभुलाई पछ्याउनु भनेको के हो, अर्थ चाहिँ सजिलो छैन, त्यसको मतलब सजिलो छैन, यो एकदमै कठोर छ। म विश्वासी हुँ भनेर मात्रै नबस्नुहोस् प्रिय, म चेला हुँ भनेर जीवनलाई जिउनुहोस्। म विश्वासी हुँ भनेर त विश्वासी हुँ त्यति मात्रै काम चल्दैन है। विश्वास विदाउट एक्सन के छ, किनकि कार्य नै गरेन, विश्वास मात्रै गरेर के हो त्यो, त्यो केही नै केही हो त्यो है। अनि यसले चाहिँ हामीलाई देखाउँदछ कि यसले चाहिँ आज हाम्रो घमण्डलाई कस्ट गर्छ। हामीले हाम्रो घमण्डको त्यो मूललाई तिर्नुपर्छ। हाम्रो आरामलाई चाहिँ के गर्छ, हामीले त्यसको मोललाई तिर्नुपर्छ। आज हाम्रो विभाजित भएको हृदयहरूको मोल हामीले तिर्नुपर्छ। अनि उहाँले चाहिँ हामीलाई नम्रतामा, कृपामा, कम्प्लिट सरेन्डरमा उहाँले हामीलाई बोलाउनुहुन्छ। यसले आज हामीलाई धेरै, यसको लागि हामीले धेरै मोल तिर्नलाई पर्छ, तर हामीले सबैभन्दा महान कुरालाई पनि हाम्रो जीवनमा पाइरहेको हुन्छौँ। आज हामीले हाम्रो घमण्डको मोल तिर्नुपर्छ, किनभने हामीहरू त्यो नानी जस्तै नम्र हुनुपर्छ। आज हामीले हाम्रो यो आरामदायक कुराहरूको मोल तिर्नुपर्छ, किनभने हामीले त्यो क्रुसलाई बोक्नुपर्छ प्रिय। It will cost us our comfort because we have to carry our cross. त्यसले आज हाम्रो ध्यानहरू जे हामी भित्रमा मात्रै छ त्यसको हामीले मोल तिर्नुपर्छ, किनभने हामी कसैप्रति बदलाको हृदय लिएर होइन, तर कृपाको हृदय लिएर अगाडि बढ्नुपर्छ। त्यसले आज हाम्रो विभाजित हृदयहरूले हामीले मोल तिर्नुपर्छ, किनभने प्रभुले चाहिँ पूर्ण समर्पणको माग गरिरहेको हुन्छ। तर जे कुरा हामीले प्राप्त गर्छौँ त्यसको बाद त्यो चाहिँ के छ, प्रभुको क्षमा।
शान्ति र त्यो आनन्द जो ख्रिस्टसँग चल्नुमा छ नि, सदाको लागि त्यो आनन्दलाई हामीले पाउन सक्छौँ। प्रभुले हामीलाई बोलाउनुहुन्छ एउटा सजिलो जीवनको लागि होइन, not for easy life, तर एउटा मिनिङफुल लाइफको लागि है। उहाँले आज हामीलाई उहाँसँग हिँड्नको लागि बोलाउनुहुन्छ, जो चाहिँ हाम्रो योजनाहरूभन्दा, हाम्रो प्लान्स, हाम्रो कम्फर्टहरूभन्दा चाहिँ अगाडि छ। उहाँको विचार चाहिँ हाम्रो लागि चाहिँ उहाँको महिमालाई अगाडि राखेर हिँड्नको लागि भइरहेको छ यहाँनिर। आज त्यो साँघुरो बाटोहरू धेरैपल्ट हाम्रो लागि कठिन त हुन्छ नि, तर त्यसले नै हामीलाई जीवनतर्फ पनि लगिरहेको हुन्छ प्रिय। सो आउनुहोस्, हामीहरू त्यो मोललाई गनौँ अनि प्रभुलाई चाहिँ हाम्रो सम्पूर्ण हृदयले हामीले पछ्याउँ। एउटा भजन छ नि है, येशूको पछि म हिँड्न लागे, फर्कन्दिन फर्कन्दिन। यही गीतलाई सम्झेर चाहिँ प्रिय, आज तपाईँ अनि म पछाडि फर्केर होइन, संसारले त्यागे तापनि है, हामी चाहिँ प्रभुलाई अगाडि हेर्दै हामीहरू अगाडि बढौँ। र त्यो दिन आउँछ जब चाहिँ तपाईँ अनि मैले त्यो मुक्तिदातालाई देख्न छ हाम्रो आँखाको अगाडि। र त्यही कारणले गर्दा आजको दिनमा एकछिन समय बाद हामी त्यो प्रभु भोजमा हामीहरू सामेल हुनेछौँ। हामीले देख्छौँ कि प्रभुले चाहिँ महानता चाहिँ कस्तो प्रकारले ल्याउनु भएको छ भनेर, कि उहाँ केवल मर्नु मात्रै भएन तर तेस्रो दिनमा बौरी पनि उठ्नु भयो भनेर। र त्यही कुराको सम्झना गर्दै, त्यो कुरा, त्यो सत्यताको सामना गर्दै चाहिँ हामीहरू त्यो प्रभु भोजमा पनि हामीहरू सामेल हुन सक्छौँ। अनि अन्तमा जब हामी प्रभुलाई भेट्छौँ नि, त्यति बेला चाहिँ प्रभुले भन्नुहुन्छ, "Well done, good and faithful servant" भनेर, असल काम गर्यो है, तिमी विश्वासयोग्य मेरो दास भनेर प्रभुले तपाईँले मलाई भन्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद तपाईँको वचनको लागि। धन्यवाद कि प्रभु, आज हामीले त्यस मोललाई देख्न सकेको छौँ जो हामीले तपाईँलाई पछ्याउँदा दिनुपर्छ प्रभु। प्रभु, धन्यवाद कि आज तपाईँ हाम्रोसँग स्पष्ट रूपमा बोल्नुभएको छ प्रभु। र प्रभु, आज तपाईँले हामीलाई सहायता गर्नुहोस् हाम्रो सुविधाहरूलाई पछाडि छोडेर अगाडि बढ्नमा, आज हाम्रो घमण्डहरूलाई हटाएर प्रभु नम्रतालाई हाम्रो जीवनमा ल्याउनुमा प्रभु, आज हाम्रो बदलाको हृदयलाई हटाएर प्रभु कृपा र क्षमाको हृदयलाई ल्याउनमा तपाईँलाई सहायता गर्नुहोस् प्रभु। आज तपाईँलाई पहिलो प्राथमिकता बनाउने त प्रभु तपाईँले हृदय हामीलाई दिनुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु प्रभु। र आज हामीहरू निर्णय लिन सकेको होस् आजको दिनमा प्रभु, भोलिको लागि होइन तर आजको दिनमा हामीले निर्णय लिन सकेको होस् प्रभु कि म तपाईँलाई पछ्याउनेछु, that I will follow you today. यो निर्णय चाहिँ हामीले लिन सकेको होस् प्रभु, र तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो बिन्तीलाई माग्छौँ हामीलाई प्यारो गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।